안녕하세요, नमस्ते। आज चाहिँ म हजुरहरूलाई क्रिया छोआयो र छोआयोको फरक देखाउन गइरहेको छु। छोआयो भनेको चाहिँ हाम्रो मेन भब नभइकन क्रिया विशेषण अन्तर्गत पर्छ। यो चाहिँ सामान्यतया राम्रो हुनुमा जनाउँछ भने छोआयो अथवा छोआहादा भनेको चाहिँ मन पर्नु भन्ने कुरामा लाग्छ। जस्तै यी उम्सिगुन छोआयो होइन, यो खाना चाहिँ राम्रो छ, यो खाना चाहिँ राम्रो छ भन्ने सन्दर्भमा यो लाग्यो भने चाहिँ जस्तै 그 사람을 좋아해요 होइन, त्यो व्यक्ति चाहिँ मलाई मनपर्छ, त्यो व्यक्ति चाहिँ मनपर्छ भन्ने सन्दर्भमा चाहिँ यो लाग्यो। अब यही चिजलाई पनि यतापट्टि मन पर्नुमा ल्यायो भने चाहिँ यी उम्सिगुल के हुन्छ, छोआहेयो होइन। यो भनेको चाहिँ हाम्रो मेन भाव अन्तर्गत पर्यो, यो भनेको चाहिँ विशेषण अन्तर्गत पर्यो। त्यसैले हजुरहरूले छोथा र छोहादामा यसरी फरक छुट्याउन जान्नुहोस्, नझुक्किनु होला। धन्यवाद।